ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको श्रावण 15 गते शुक्रबार 30.07.2021 को मुरली। मुरलीको सार छ, मीठे बच्चे, यस पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन्, यस पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन् त्यस्तो आशा तिमीले राख्नु हुँदैन। त्यस्तो आशा तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुँदैछ। दुनियाँले त के आशा राख्छन्, जति सक्छ धेरै धन कमाउनु पाए हुन्थ्यो, हैन, ठुला ठुला महल बनाउनु पाए हुन्थ्यो, धेरै सम्पत्ति जोड्नु पाए, ब्याङ्क ब्यालेन्स गरेर टन्न राख्न पाए हुन्थ्यो। कति अनेक प्रकारका आशाहरू हुन्छन्। त बाबा भन्नुहुन्छ तिमीले यो आशा राख्नु हुँदैन, किनकि अब यो दुनियाँ नै रहनेवाला छैन, शरीरकै भरोसा छैन, कुन बेला के हुने हो, हैन। त्यही भएर यो अनावश्यक आशा, हैन, दुनियाँभरिका आशाहरू तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुँदैछ। प्रश्न छ, सङ्गम युगमा कुन चाहिँ आशा राख्यौ भने, सङ्गम युगमा कुन चाहिँ आशा राख्यौ भने सबै आशाहरू सदाको लागि पुरा हुन्छन्। दुनियाँको हिसाबले एउटा एउटा आशा राख्यो भने त्यो कहिल्यै पुरा हुँदैन, हैन। तर सङ्गम युगमा बाबाको श्रीमत अनुसार कुन चाहिँ आशा राख्यौ भने सबै आशाहरू सदाको लागि पुरा हुन्छन्। उत्तर छ, मैले पावन बनेर बाबालाई याद गरेर, पावन बनेर बाबालाई याद गरेर उहाँबाट पुरा वर्षा लिनु छ, उहाँबाट पुरा वर्षा लिनु छ। केवल यही आशा होस्, केवल यही आशा होस्। यसै आशाद्वारा अरू सबै आशाहरू सदाको लागि पुरा हुन्छन्, सदाको लागि पुरा हुन्छन्। आयुष्मान भव, पुत्रवान भव, धनवान भव, हैन। मनुष्यलाई अब के छ यो दुनियाँ, मर्न मन पनि लाग्दैन, छोराछोरी पनि जन्माउन मन लाग्छ, हैन, धन पनि धेरै कमाउन मन लाग्छ। तर यो दुनियाँमा कमाएर के गर्ने, धेरै सन्तान भएर पनि के गर्ने, रुँदै हैरान, धेरै छोराछोरी भए रुँदै हैरान, हैन। त्यही भएर बाबा भन्नुहुन्छ, तिमीले अहिले यो शुद्ध आशा राख्छौ कि म पावन बनेर बाबासित पुरा वर्षा लिन्छु भन्ने आशा राख्छौ भने सतयुगमा पुत्र पनि हुन्छन्, आयु पनि लामो हुन्छ, धन पनि प्रशस्त मात्रामा हुन्छ। त आयुष्मान भव, पुत्रवान भव, धनवान भव, सबै वरदान मिल्छन्, सबै वरदान मिल्छन्।
सत्ययुगमा सबै कामनाहरू पूरा हुन्छन्, हैन? मनोकामना गयो भने मनोकामना देवीले जुन कामना राखेर गएको छ त्यो पूरा गर्नुहुन्छ अरे भनेर सबै जान्छन्। जान त जान्छन्, अब पुरा त भएको छ कि छैन त्यो त उनलाई थाहा होला, तर कुनै कारणले भइहाल्यो भने अनि देवीमाथि विश्वास हुन्छ, हैन? तर बाबा भन्नुहुन्छ सम्पूर्ण मनोकामनाहरू त तिमी जब पवित्र हुन्छौ, भगवानको आज्ञामा चल्छौ, आज्ञाकारी बच्चा बन्छौ भने सम्पूर्ण आशाहरू सदाको लागि, हैन? जस्तो अब दुनियाँमा त अब छोरा भइदियो हुँदो भनेर मनोकामनाको देवीको भक्कल गरेर गए, छोरा त भयो, रोगी भयो, बदमास निक्ल्यो, हैन? त्यो सबै कुरा सम्पन्न त कहाँ हुन्छ त नि, हैन? अब धन भए हुन्थ्यो भनेर गए, कतै राम्रो राम्रो नोकरी मिल्यो, धन त कमाए, तर बिरामी भएर फोलो लायो। त्यो सबै कामना त पुरा हुँदैन नि त, हैन? तर भगवानको आज्ञा अनुसार चल्यो भने र पवित्र बन्यो भने सदाको लागि सबै कामनाहरू बाबा भन्नुहुन्छ पुरा हुन्छन्, तिमीलाई सबै वरदान मिल्छ। अच्छा, गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति।
ओम शान्ति।
प्यारा रुहानी बच्चाहरू,
जी बाबा।
रुहानी बच्चाहरू,
जी बाबा।
रुहानी बच्चा अर्थात आत्माहरू प्रति परमपिता परमात्माले सम्झाइरहनु भएको छ। तिमीले जानेका छौ बेहदका बाबाले हामीलाई वरदान दिइरहनु भएको छ। उनीहरूले आशीर्वाद दिन्छन् त, के आशीर्वाद दिन्छन्? आयुष पुत्रवान भव, आयुष्मान भव, धनवान भव। अहिले बाबाले तिमीलाई वरदान दिनुहुन्छ, आयुष्मान भव, तिम्रो आयु धेरै लामो हुन्छ, हैन? सतीमा कति हुन्छ आयु? 150 वर्ष निश्चित आयु। अब अहिले कलियुगमा हेर्नुहोस्, निश्चित आयु छैन, हैन? कोही छिटै जान पाए हुन्थ्यो शरीर छोडेर भनेर काल पर्खेर बसेका छन्, उनलाई बाँच्नु पर्यो। अब मर्नै नपाए हुँदो भन्नेलाई फ्याट्टै मर्न पर्यो। भनेपछि आयुको केही निश्चित भयो त? कोही अब अहिले कलियुगमा पनि 115-16 वर्ष बाँचेका पनि छन्, खत्तरे परेर, होइन? होइन, फेरि पनि आज मर्ने हो कि भोलि मर्ने हो कि भन्दै बसेका छन्। म यति आयु मेरो पुरा हो, यति समयसम्म बाँच्छु भनेर कहाँ बसेका छन् त नि? तर सतयुगमा 150 वर्षसम्म पनि कुनै प्रकारको शरीरमा कमजोरी नआइकन पुरा आयु हुन्छ। त्यसलाई भनिन्छ आयुष्मान भव, अर्थात् अमर भव। त्यहाँ पुत्र पनि सुख दिनेवाला हुन्छन्। यहाँ जति पनि बच्चाहरू छन् सबै दुःख दिनेवाला छन्। माया लाग्छ, धन छैन, 3 लाखको मोटरसाइकल चाहियो छोराले भन्यो भने ऋण खोजेर पनि तिर्ने, फेरि किनिदिनुपर्छ। अब त 3 लाख हो र एउटा मोटरसाइकल पनि 6 लाख पर्ने भइसक्यो, 6 लाख 7 लाख भइसक्यो। अब ऋण खोजेर बल्ल बल्ल किनिदियो, चलायो छोरा भने मक्ख पऱ्यो, 2-4 दिन चलायो, एक्सिडेन्ट भयो अरे भने सुन्नुपर्छ, खुट्टा भाँचियो अरे, अनि त्यो फेरि उपचार गर्नु कति लाग्यो। भनेपछि अहिलेको सन्तान के छ त? दुखी छ। छोरी जन्मायो, बल्ल बल्ल राम्रो घर खोजेर ज्वाइँ खोजेर दियो, अलि समय सन्तुष्ट भएपछि छोरी त छोरा जन्मेन अरे, छोरी मात्रै भयो अरे, कोही फेरि छोरा मात्रै भयो छोरी भएन अरे, फेरि लौ ज्वाइँ छोरी मिलेनन् अरे, फेरि घरमा यो भयो अरे, के सुख भयो त्यो दुनियाँमा? त यहाँका सन्तान सबै के छन् त? दुखी छन्, हैन? कोही कोहीले अब धनै कमाइहाले पनि अब एकातिर धन कमाउने हिसाबले त कता कता सुख भयो होला, तर अर्कोतिर केही न केही दुःख जोडिएकै हुन्छ। या त ऊ रोगी होला, या त घरमा परिवारमा केही न केही इफेक्ट होला, कमजोरी होला, हैन? त्यही भएर यो कलियुगमा सच्चा सुख हुँदैन। सन्तान पनि हुन्छन् भने दुःख दिनेवाला नै हुन्छन्। सतयुगमा जति पनि बच्चाहरू हुन्छन् ती सबै सुख दिनेवाला हुन्छन्।
अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले बेहदको वर्षा दिइरहनु भएको छ। वास्तवमा हामी आयुष्मान भव, धनवान भव पनि बन्छौँ। अहिले दिलमा कुनै पनि कामना राख्नु छैन, तिम्रा सबै कामनाहरू सत्ययुगमा पुरा हुन्छन्। त्यही भएर सतयुगमा जाने तयार हुनु पर्यो। सबै कामना सतयुगमै पुरा हुन्छन्। अब यहाँ कामना राखेर के फाइदा, हैन? यस नर्कमा कुनै पनि कामना अब राख्नु छैन। धनको कामना पनि नराख। धेरै धन होस्, ठुलो नोकरी मिलोस्, यो कामना पनि नराख, राख्नु छैन। पेटले त एक पाउ रोटी खान्छ, बढी लोभ पनि गर्नु छैन। धन धेरै भए पनि त के गर्छौ, खतमै त हुने हो, हैन? आज मान्छेले कति करोडौँ धन कमाएर आएछन्, किडनी फेल भयो दुइटै भनेर रुनु परेछ, हैन? किडनी फेल भयो, फोक्सो खराब भयो, निमोनिया भयो भनेर कालको मुखमा जानु परेछ। भने राम्रो कर्म गरे त त्यो रोगै आउँदैन नि, किडनी फेल हुँदैन, फोक्सो खराब हुँदैन, कलेजो खराब हुँदैन, क्यान्सर हुँदैन, टिबी हुँदैन, हैन? त्यो सबै कुरा नभएर सुख पाउनलाई के गर्नु पर्यो? कर्म शुद्ध हुनु पर्यो, कर्म श्रेष्ठ हुनु पर्यो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, बच्चाहरूले जानेका छन् बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ, दान दियो भने तिम्रो ग्रहण छुट्छ। कुन चाहिँ दान? यी पाँच विकारहरू हुन्। यो दानमा दियौ भने तिम्रा ग्रहणहरू सबै छुट्छन् र तिमी सोह्रकला सम्पूर्ण बन्छौ। तिमीले जानेका छौ हामीलाई सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण यहीँ बन्नु छ। कहाँ बन्नु छ? यहीँ, सतीमा गएर त होइन। त्यो पाँच विकारको दान दिनुपर्छ। सोह्रकला सम्पूर्ण बन्नको लागि के गर्नु पर्यो? पाँच विकारको दान दिनुपर्छ। बच्चाहरूलाई बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कति माया गरेर सम्झाउनुहुन्छ, हैन? बेहदका बाबा बेहदको वर्षा दिनु, बाबाबाट हामीले बेहदको वर्षा लिनु छ। वर्षा लिने आशा राख, अरू कुनै पनि आशा अब नराख। किन नराख? किनकि अब समय थोरै छ, भएको समय थोरै छ तिम्रो लागि, हैन? गायन पनि छ नि, धेरै गयो थोरै रह्यो, यसको विनाश हुनु थोरै समय मात्रै अब बाँकी छ। त्यसैले यस पुरानो दुनियाँको अब कुनै पनि आशा नराख, केवल बाबालाई याद गरिराख। यादद्वारा बच्चाहरूलाई सतोप्रधान बन्नु छ। यस दुनियाँमा मनुष्यहरूले जुन आशा राख्छन् नि, त्यस्तो आशा अब तिमीले नराख, किनकि दुनियाँलाई त थाहै छैन, हैन? ए काठमाडौँमा घर बनाउन पाए हुन्थ्यो, धन धेरै भएपछि काठमाडौँमा घर नबनाए त इज्जतै नभए त, हैन? अब गाउँ गाउँको मान्छेलाई पोखरा घर बनाउनु पाए हुन्थ्यो, मेरो त पोखरा यति ठुलो घर छ, काठमाडौँमा घर छ, अब नभएर उहाँ अस्ट्रेलियामा घर छ, ल मलाई पिआर मिले हुन्थ्यो, घर बनाउनु पाए हुन्थ्यो। त्यो यो दुनियाँले राख्ने आशा हो। दुनियाँ भनेको ज्ञान नभएका आत्माहरूले राख्ने आशा हो। तिमी बाबाको बच्चा ज्ञानी आत्माले अब यो आशा राख्नु हुँदैन। आशा राख्नु छ त केवल एउटै राख्नु छ। के राख्नु छ? हामीले शिव बाबाबाट वर्षा लिनु छ, शिव बाबाबाट वर्षा लिनु छ, कसैलाई पनि कहिल्यै दुःख दिनु छैन। एक अर्कामा काम कटारी चलाउनु पनि सबैभन्दा बढी ठुलो दुःख हो। त्यसैले सन्यासीहरू स्त्रीबाट अलग हुन्छन्, भन्छन् यिनले छोडिदिए। यस समय रावण राज्यमा सबै पतित छन्, पाप आत्माहरू छन्। अब समय धेरै कम छ। के छ अब? समय धेरै कम छ। तिमी यदि बाबाको श्रीमतमा चलेनौ भने श्रेष्ठ बन्दैनौ। बच्चाहरू उच्चभन्दा उच्च बन्ने हो नि, के भन्ने? उच्चभन्दा उच्च बन्नु छ। त्यसैले अब पाँच विकारको दान दिनु छ, अनि मात्रै तिम्रो ग्रहण छुट्छ। सबैमाथि ग्रहचारी छ, बिल्कुलै काला बनेका छन्। चन्द्रमा ग्रहण लाग्यो भने छैन, झलल्ल परेको चन्द्रमा त कालै, दुनियाँ सबै कालो हुन्छ हैन। त मेरा बच्चाहरू जुन झलझल चम्केका बच्चाहरू त अहिले के भएछन्? काला भएछन्, किनकि विकारको ग्रहण लागेको छ।
बाबा भन्नुहुन्छ यदि मबाट वर्षा लिनु छ भने पावन बन। द्वापरदेखि तिमी पतित बन्दा बन्दा तमो सतो प्रधानबाट तमो प्रधान बनेका छौ। त्यसैले त गाउँछन् पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले बाबा आज्ञा गर्नुहुन्छ, बच्चाहरूलाई आज्ञा गर्नुहुन्छ, प्यारा बच्चाहरू अब पतित नबन। यदि सुख पाउनु छ भने, सबै कामनाहरू पूर्ण गर्नु छ भने मेरो आज्ञा छ बच्चाहरूलाई, यी प्यारा बच्चाहरूलाई अब पतित नबन। काम महाशत्रुलाई जित, यसैबाट तिमीले आदि मध्य अन्त्य दुःख पाएका हौ। बाबा भन्नुहुन्छ तिमी स्वर्गमा बिल्कुल नै पवित्र थियौ, अब रावणको मतमा तिमी पतित बनेका छौ। त्यसैले त देवताहरूको अगाडि गएर उनीहरूको महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, हामी विकारी पतित हौँ। निर्विकारी रहँदा सुख नै सुख थियो, विकारी भएपछि के भयो? दुःख नै दुःख भयो। अब बाबा भन्नुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई निर्विकारी बनाउन। अब तिमी बच्चाहरूले सबै बाहिरी इच्छा छोड्नुपर्छ। यदि स्वर्गमा जाने हो, सबै सुख प्राप्त गर्ने हो भने यो बाहिरी इच्छाहरू सबै छोड्नुपर्छ। ठिकै छ, आफ्नो काम धन्दा गर, काम धन्दा नगर त कहाँ भन्नुभयो त? काम धन्दा गर, एक अर्कालाई ज्ञान अमृत पिलाऊ। गाइएको पनि छ नि, अमृत छोडेर विष किन खाने? बाबा भन्नुहुन्छ कुनै पनि कामना अब नराख, दुनियाँको कामना नराख। धेरै पढेपछि धेरै पैसा कमाउँछु, ठुलो घर बनाउँछु, बनाएर नभ्याउँदै भैँचालोले लान्छ, अनि के गर्ने? दुनियाँ छैन त अब त्यो इच्छा किन राख्ने? हामीले त ज्ञान बुझेका छौँ नि, दुनियाँ रहनु नै छैन। त्यही भएर त्यो इच्छा नराख, हैन? बाबा भन्नुहुन्छ यादको यात्राले पुरा सतोप्रधान बन्छौ। 63 जन्म जुन पाप गरेका छौ नि, त्यो यादले नै समाप्त हुन्छ। अब निर्विकारी बन्नु छ, चाहे मायाको तुफान नै किन नआओस्, तर पतित बन्नु छैन। मनुष्यबाट देवता बन्नु छ। तिमी नै सतोप्रधान पूज्य देवता थियौ, फेरि तिमी नै पूज्यबाट पुजारी बन्यौ। हामी निरोगी थियौँ, फेरि रोगी बन्छौँ, अब फेरि निरोगी बनिरहेका छौँ। त्यही भएर यो अन्तिम बेलामा रोयल पयल रोग बेसरी आउँछ क्या, होइन? आया आया भन्नुपर्छ, आया बाबा आया बाबा भन्दै रोगलाई चुक्तो गर्नु पर्यो, हैन? त्यसैले अब बाबा भन्नुहुन्छ निरोगी थियौ त्यति बेला तिम्रो आयु लामो थियो, अब त हेर मनुष्य बस्दा बस्दै मर्छन्, मर्छ मर्दैन, अचानक हार्ट फेल हुन्छ, अचानक ब्रेन हेमरेज भयो अरे, केले भयो त नि? कर्मले भयो। सतीमा ब्रेन हेमरेज हुन्छ देवताहरूलाई कहिले? हार्ट फेल हुन्छ कहिले? सत्कर्म गरेर बनेका थिए, सुन्दर शरीर मिलेको। अब अहिले के भन्छ, कर्मै कुकर्म छ, विकर्म छ, अनि खानपिनै विकारी छ, अनि त्यसपछि ब्रेन हेमरेज हुँदैन? प्रेसर बढ्छ, हेमरेज हुन्छ। खानपिनै त्यस्तै छ, विचारै त्यस्तै छ, सोच नै त्यस्तै छ, कर्मै त्यस्तै छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ यहाँ त बस्दा बस्दै मर्छन्। त्यसैले अब कुनै पनि आशा राख्नु छैन, यी सबै फोहोरी आशाहरू हुन्। काँडाबाट फुल बन्नको लागि एउटै फर्स्ट क्लास आशा छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पुण्यात्मा बन्छौ। यस समयमा सबैमाथि राहुको ग्रहण लागेको छ, सारा दुनियाँमा राहुको ग्रहण छ। फेरि हुनुपर्छ बृहस्पतिको दशा। तिमीले जानेका छौ हामीमाथि बृहस्पतिको दशा बसेको छ। दुनियाँ यो स्वर्ग थियो, सतयुगमा तिमीमाथि बृहस्पतिको दशा थियो, यस समय त राहुको दशा भएको छ। राहुले कच्याङ कच्याङ गरे, यता दुई सन्चो गरे यता दुख्छ, यता गरे यता दुख्छ, एउटा ठिक गरे अर्को बिग्रिन्छ, अर्को बिग्रिन्छ। किन भयो यस्तो? यो राहुले गर्दाखेरि यस्तो भयो। त्यो जसले जति याद गर्छ त्यति धेरै, जति धेरै याद गर्छ उनमाथि बृहस्पतिको दशा हुन्छ।
यो पनि सम्झाइएको छ। अब सबैलाई फर्केर घर जानु छ। त्यसैले बाबालाई जति याद गरिरह्यौ, धेरै याद गरिरह्यौ भने तिम्रो विकर्म विनाश हुन्छ र तिमी उड्ने लायक बन्छौ। माथि त उडेर जानु पर्यो नि, हिँडेर जानु त बाटै छैन, हैन? त जति बाबालाई याद गर्छौ त्यति उड्ने लायक बन्छौ। मायाले तिम्रो पंख काटिदिएको छ। अहिले तिमीलाई ईश्वरीय मत मिलेको छ, जसबाट तिमी सदा सुखी बन्छौ। ईश्वरीय मतमा तिमी स्वर्गको मालिक बन्छौ, विश्वको बादशाही लिइरहेका छौ। ईश्वरीय मत मिलेको छ। बाबालाई याद गर्यौ भने अन्तमति सोही गति। अन्तिम समयमा भगवानको याद, बाबाको यादमा शरीर छोड्यो भने देव पद पाए, बलबल नारायण योनि पायो। यदि देहधारीको यादमा शरीर छोड्यो भने उसैको पासमा गयो हिसाब किताब चुक्तो गर्न। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ, तिमी पवित्र बन्छौ। पवित्र आत्मा नै स्वर्गको लायक बन्छ। त्यहाँ तिम्रो शरीर पनि निरोगी हुन्छ र आयु पनि लामो हुन्छ, धन पनि धेरै हुन्छ। यहाँ त अलिकति धन कमाएर आएँ, आए मसित त यति छ भन्यो, मक्ख पऱ्यो। भोलि त यता एकातिर जान्छ नि त, एकातिर गयो त्यो धन त कसले खायो, होइन? अब कोही कोहीलाई के हुन्छ फेरि, है मेरो यति सुन छ मैले लुकाएर राखेको छु, बेच्यो भने यति लाख आउँछ भन्छ, बेचेकै छैन। अब बेच्छु र यति लाख आउँछु र यता गर्छु भन्दा भन्दा त फुस्सै एकातिर गयो। अहिले मर्छु भने त सोचेकै थिएन, लौ बर्बाद भयो, सबै गयो, होइन? त्यस्तो हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यो दुनियाँमा के छ, यो त सबै खतम। त्यहाँ तिम्रो शरीर पनि निरोगी हुन्छ, आयु पनि लामो हुन्छ, धन पनि धेरै हुन्छ। त्यहाँ कहिले धर्मपुत्र बनाउनै पर्दैन। कसैलाई चिन्ता के छ, धन पर्छ त छ, कुनै जन्ममा कुनै राम्रो कर्म गरेर धन त पर्छ त भयो, खाने छोरै छैन, अब के कसले खाला भनेर धर्म छोरा बनाउनु पर्यो। अब धर्म छोराले बनाउनु त बनायो धर्मको पुत्र, होइन? अब फेरि पुत्र बनाउला भन्दा कोही कोही त फेरि धर्मपुत्र बनायो भने आफू प्याके प्याके पऱ्यो, पुत्रै जान्छ फेरि, यस्तो पनि छ, छैन त? त बाबा भन्नुहुन्छ आयुष्मान भव, सम्पत्तिमान भव, पुत्र पनि अवश्य एउटै हुन्छ। कहाँ? सत्यमा। त्यति बेला बाबाले सबैलाई धर्मपुत्र, यति बेला बाबाले सबैलाई धर्मपुत्र बनाउनुहुन्छ। हामी सबै के हौँ? धर्मका पुत्र, छोराछोरी, पवित्र जन्म। त्यसैले सत्यमा कुनै धर्मपुत्र हुँदैनन्। एक बच्चा र एक बच्ची हुन्छन्, त्यो पनि योग बलबाट। सोध्छन् त्यहाँ बच्चा बच्ची कसरी पैदा हुन्छन्? त्यहाँ त हुन्छ नै योग बल। ड्रामामा निश्चित छ सतयुगमा सबै योगी हुन्छन्। कृष्णलाई योगेश्वर भनिन्छ। यस्तो होइन कृष्ण योगमा रहन्छन्। कृष्ण सतयुगमा बाबालाई याद गर्छन्, गरेर योगेश्वर भनेको होइन। अहिले ईश्वरसित योग लगाएर त्यो पद पाएको हो, होइन? त्यही भएर उहाँलाई योगेश्वर पनि भनिन्छ, किनकि अहिलेको योगले नै उहाँ काम गरिरहेको हुन्छ। उनीहरू पुरा पवित्र हुन्छन्। ईश्वरले सबैलाई योगेश्वर बनाउनु भएको छ, हैन? त्यसैले भविष्यमा योगी हुन्छन्। बाबाले योगी बनाउनु भएको छ। योगीहरूको आयु लामो हुन्छ, भोगीको आयु छोटो हुन्छ। योग सिकाएर देवता बनाउनुहुन्छ, उनलाई भनिन्छ योगी। योगी अथवा ऋषि पवित्र हुन्छन्। तिमीलाई सम्झाइएको छ तिमी पनि ऋषि हौ। कुन ऋषि हौ? राज ऋषि हौ। राजयोग सिकिरहेका छौ राजै पद पाउनको लागि। यस समयमा बाबालाई याद गर्नु छ। यहाँ छोरा जन्मियोस् भनेर अब कुनै उल्टो आशा राख्नु छैन। अब त छोरा नि के जन्मिने, छोरा नि मोरा भएर जान्छ। अहिले देवता जस्तो छोरा पाइन्छ र? पाइँदैन। यस समय बाबालाई याद गर्नु छ तिमीले। त्यही भएर छोरा जन्मियोस् भनेर उल्टो आशा राख्नु छैन। कसैले के भन्छ, ओहो छोराको बिहा त गर्नै पर्छ, छोराको मन नभए नि कोही कोही आमा बाबाले जबरजस्ती गर्ने, नाति त एउटा देख्नै पर्यो, नाति नहेरी गयो भने कति अगति परिन्छ। अब नातिको पनि आश किन राख्ने?
ड्रामामा जसको जे हुन लेखाएको छ त्यो भरै छोड्छ। आफू बाबाको याद गरेर बन्ने गर्ने हो, तर आफूले यसले बिहा गरिदिएछ, यसलाई छोराछोरी पाइदिएछ भनेर सङ्कल्प गरे नि पाप लाग्छ। अब त लाग्छ लाग्दैन भन्नु त? किनकि हामीले सङ्कल्प गर्नुको यो बिगारी भइदिए हुँदो, यसले पतित भइदिए हुँदो, अनि मैले नाति देख्न पाउँथेँ भने होइन। अनि त्यो सङ्कल्प गरेपछि पाप लाग्छ लाग्दैन? अनि हामीले किन गर्ने? कल्प पहिला भएको भए हुन्छ, नभए हुँदैन। मैले सङ्कल्प गरेर भइदिए हुँदो भनेर हुने पनि होइन एउटा, हो र? होइन, होइन। त्यही भएर बाबा भन्छ ड्रामामा तिमीले जे छ बरु सक्छौ शुद्धै सङ्कल्प गर, आफ्नो लागि त फाइदा छ नि। हुन ड्रामा अनुसार जे हुनु छ त्यही हुनु भए पनि मैले शुद्ध सङ्कल्प गरेँ भने मेरो विकर्म त बनेन नि। ततारण अब के हुन्छ, आफू जोगिने काम गर्नु पऱ्यो क्या है। त्यही भएर सङ्कल्प गरे पनि पाप हुन्छ, अब प्र्याक्टिकलमा त झन् खातै बनिहाल्यो होइन। त बाबा भन्नुहुन्छ त्यही भएर त्यो आशा तिमीले राख्नु हुँदैन। त्यसको लागि त विकारी बन्नुपर्छ, काम कटारी चलाउनुपर्छ। देह अभिमानले काम कटारी चलाउँछ, देही अभिमानी बच्चाले काम कटारी चलाउँदैनन्। बाबा भन्नुहुन्छ पवित्र बन। आत्माहरूसँग बाबा कुरा गर्नुहुन्छ, अब विकारी नबन, काम कटारी नचलाऊ। पवित्र बन्यो भने तिम्रा सबै दुःख दूर हुन्छन्, तिमीलाई स्वर्गको म मालिक बनाउँछु। हेर त बाबाले कति सुख दिनुहुन्छ। बाबासँग पुरा वर्षा लिनुपर्छ। बाबा त गरिब निवाज हुनुहुन्छ, गाइएको पनि छ। सुदामाले दुई मुठी चामल दिए, उनलाई महल मिल्यो। बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। हिजो पनि बाबाले भन्नुभयो नि, एक जन्म तिमी बलिहार जान्छौ, म कति जन्म जान्छु? 21 जन्म, होइन? त्यही भएर पहिला तिमी एक जन्म, अब कोही एक जन्म जान पनि सक्दैन। सबै बाबाको भन्यो भने बर्बाद भएर भोलि मलाई नहुने हो कि भन्ने। अब बाबाको भने बाबालाई माया दया छैन म प्रति, सबै बाबाले दियो भने त झन् सुखी बनाएर पाल्नुहुन्छ नि बाबाले मलाई। अब मेरो भनेर राख्यो भने, अब त्यो कुनै काहीँ पोको पारेर मेरो भनेर छुट्टै राख्यो भने त्यो पोको आएर मलाई मुखमा पानी हाल्दिन्न, खाना पकाएर खान्दिन्न, औषधि त्यसले पैसो भयो भने त्यो औषधि आफै गएर किनेर ल्याइदिन्न। त्यसको लागि त कोही मान्छे चाहियो। तर भगवान्लाई सर्वसम्बन्धी बनाएर बलिहार गयो भने उसले जहाँबाट पनि मलाई टकार दिएको हुन्छ। त्यही भएर बाबाप्रति पक्का हुनु पर्यो, हैन? त बाबा भन्नुहुन्छ यो पनि तिमीले जानेका छौ। अब हामी सबैलाई फर्केर घर जानु छ। शिव बाबाको स्थापनाको कार्यमा जसले जति मद्दत गर्न सक्छ, घरमा युनिभर्सिटी हस्पिटल खोल, बोर्डमा लेख, 21 जन्मको लागि सदा स्वस्थ र सदा सम्पन्न बन्नु छ भने आएर बुझ्नुहोस्। हामीले एक सेकेन्डमा सदा स्वस्थ र सम्पन्न बन्ने मार्ग बताउँछौँ। तिमी सर्जन हौ नि, सर्जनले बोर्ड त अवश्य लगाउँछन् नि, नत्र मनुष्यहरूलाई कसरी थाहा हुन्छ? तिमीले पनि आफ्नो घर बाहिर बोर्ड लगाउन सक्छौ। जो आए पनि उनलाई दुई पिताको रहस्य सम्झाऊ। हदको पिताबाट हदको वर्षा लिँदै आयो। बेहदका बाबा भन्नुहुन्छ अब मलाई याद गर्यौ भने बेहदको वर्षा मिल्छ। प्रोजेक्टर प्रदर्शनीमा मै पहिला यो सम्झाऊ, यस्तो पुरुषार्थले हामी यस्तो भन्छौँ। अहिले यो हो सङ्गम, कलियुगबाट सतयुग बन्नु छ। तिमी सतो प्रधान थियौ, अहिले तमो प्रधान बनेका छौ। अब बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। शब्द नै दुईटा छन्, अल्फलाई याद गर्यौ भने बादशाही तिम्रो। यस यादद्वारा खुसीमा रहन्छौ। यस फोहोरी दुनियाँमा अब कुनै प्रकारको आशा नराख। बाबा यही दोहोऱ्याइरहनुहुन्छ। यहाँ तिमीले पुरुषार्थ गर्छौ जीवन छँदै मर्नको लागि। उनीहरूले त मरेपछि भन्छन् स्वर्गवासी भयो। तिमीले सबैलाई भन्छौ हामीले स्वर्गवासी बन्नको लागि बाबालाई याद गर्छौँ। उहाँबाट बेहदको सुख मिल्छ। बाबालाई याद गर्नाले तिमी कहिल्यै पनि रुने कराउने छैनौ। रुने कराउने कसले गर्छ? जसलाई बाबाको याद छैन, ज्ञान छैन। मायाका तुफान त आउँछन्, त्यसको ख्याल नगर। मायाका तुफान त अझै आउनु छ, आउँछन् नै। यो युद्ध हो। सङ्कल्प विकल्प आए भने पनि त्यस समय त्यो समय व्यर्थमा जान्छ। तुफान त बितेर जान्छ, सदा कहाँ रहन्छ र? तुफान आउँछ, भङ्ग्रा र भङ्ग्रो पार्छ, जान्छ। अब त्यो आउँछ जान्छ, म निश्चित भएर बस्नु पर्यो नि, आफू सुरक्षित हुनु पर्यो कि। अब सुरक्षित होला भने त तुफान आयो, ढोका खोलेर कहाँबाट आयो, किन आयो, कुन देशबाट आयो, कताबाट आयो, के के गर्यो होला भन्न थाल्यो भने के हुन्छ? त्यही भएर तुफान आउँछ जान्छ, आफू सुरक्षित हुनु पर्यो। केवल बाबालाई याद गर्नु छ, हैन? बाबासित वर्षा लिनु छ। बाबा भन्नुहुन्छ यो धुनभित्र लागिरहोस्, बाबाले अरू कुनै मेहनत गराउनु हुँदैन। तिमीले सबेरै उठेर बाबालाई याद गर, केवल बाबालाई याद गर्नु छ, अरू कसैलाई नगर, सबैलाई भुल। यी सबै मरेका देख, भोलि सबै मर्नु छ भने आजै मरेका देख, तब त वैराग आउँछ। आपसमा यही कुरा गरिराख, बाबा अब त केवल हजुरलाई नै याद गर्छु, हजुरबाट स्वर्गको वर्षा लिन्छु, समय मिलाऊ, म 3-4 बजे उठेर अवश्य बाबालाई याद गर्नेछु, चक्रलाई पनि याद राख्छु। बाबाले हामीलाई रचयिता र रचनाको ज्ञान दिनुभएको छ। हामीले यति बेला यस मनुष्य सृष्टिको वृक्षलाई जानेका छौँ। हामीले 21 जन्म कसरी लिन्छौँ यो बुद्धिमा छ। अब फेरि हामी जान्छौँ अनि फेरि स्वर्गमा आएर पाठ खेल्छौँ। हामी आत्मा हौँ, आत्मालाई नै राज्य मिल्छ। बाबालाई याद गर्नाले वर्षाको हकदार बन्छौ। अब बाबा भनेर यादै नगरेपछि हक मिल्छ त नि। उयो अब जति भन्छ नि, अब आफ्नो छोरालाई माया लागेको त सौतानालाई माया लाग्दैन अरे कि, सौतानी त्यति याद पनि गर्दैन होइन। त्यस्तै बाबा भन्नुहुन्छ, जति प्यारले याद गर्छौ त्यति त हकदार बन्छौ। यो राजयोग हो। बाबालाई याद गर्छौ, बेहदका बाबाद्वारा अनेक पटक तिमीलाई तिमी विश्वको मालिक बनेका छौ, फेरि नर्कवासी बनेका छौ, अब फेरि स्वर्गवासी बन्छौ एक बाबाको यादद्वारा। बाबाको यादले नै तिम्रो पाप भस्म हुन्छ। त्यसैले यसलाई योग अग्नि भनिन्छ। तिमी ब्राह्मण हौ, राज ऋषि हौ, ऋषि सधैँ पवित्र हुन्छन्, बाबालाई याद गर्छन् र राजाको वर्षा लिन्छन्। अब विकारको लागि कहाँ आशा राख्नु छ र? यो त फोहोरी दुनियाँ हो, यो फोहोरी आशा हो। अब त पारलौकिक बाबाबाट वर्षा लिनु छ। बिमारी हुँदा पनि याद गर्न सक्छौ, बाबा बाबा त भन्न सक्छौ। बाबालाई पनि त बच्चा प्यारो लाग्छ। बाबाले कति बच्चाहरूलाई पत्र लेख्नु पर्ने हुन्छ, शिव बाबाले लेखाउनुहुन्छ ब्रह्मा बाबाको हातबाट। तिमीले पनि पत्र लेख्छौ, शिव बाबा केयर अफ ब्रह्मा। हामी सबै शिव बाबाका बच्चा भाइ भाइ हौँ। रुहानी बाबाले आएर हामीलाई पावन बनाउनुहुन्छ, त्यसैले भनिन्छ पतित पावन। सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। भन्नुहुन्छ म कसैलाई पनि छोड्दिनँ, प्रकृति पनि पावन बन्छ। तिमीले जानेका छौ सतीमा प्रकृति पनि पावन हुन्छ। अहिले यो शरीर पनि पतित छ, त्यसैले त गङ्गामा धुलाइ गर्न जान्छन्, झन् मैलो बनाएर आउँछन् होइन त। अब मैलो भयो भने त घरमै नुहाई धुवाई साबुन लगाएर मिचेर नुहाए पो सफा हुन्छ। त्यहाँ गएर डुब्लु, फेरि यो पनि मान्यता रहेछ क्या, गङ्गामा गएर डुब्ली लाउँदा साबुन लाउनु नआउने अरे।
मैला फाल्नु यसो मिच्दै नि।
मिच्न नि हुन्न, गङ्गा फेरि के अरे अशुद्ध हुन्छ, फोहोर हुन्छ। अब त्यहीँ फोहोर पानी बगाएर ल्याएको छ। कोही कोहीले के भन्छन्, गङ्गा त यस्तै छैनन् भन्छन्। अहिले गङ्गाले के पुरै सहर बगाएर लैदिए, मान्छे बगाएर लैदिए, संसार बगाएर लैदिए। के किन यस्तो भयो भन्दा यो हो सबै तमो प्रधानताको निशानी होइन। पाप बढेपछि त सबै उर्ल्यो क्या, पाप उर्लेपछि सबै उर्ल्यो, पानी उर्लिने, हावा उर्लिने होइन, उछल खाने, तुफान आउने, हावा तुफानमा परिणत भयो, पानी बाढमा परिवर्तन भयो होइन। गङ्गा त अब के होइन, बाढ र पहिरोमा परिणत भयो होइन। यो सबै किन भयो? यो तमो प्रधानताको निशानी। त्यही भएर बाबा भन्नुहुन्छ यहाँ पतित भएर त गङ्गामा शरीरलाई धुन जान्छन्, तर आत्मा पावन त हुँदैन। त्यो त हुन्छ योगको अग्निद्वारा। आत्माको मैला कसरी जान्छ? योग अग्निद्वारा। ज्ञान र योगले आत्मालाई धुने हो, पानीले शरीरलाई धुने हो। त पानीले आत्मा पावन कहिल्यै पनि बन्दैन। शरीर सफा हुन्छ तर आत्मा सफा हुँदैन। आत्मा सफा हुनलाई पहिला ज्ञान चाहियो, त्यसपछि योग चाहियो होइन।
योगबाट आत्मा पावन हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ बाबा, शुक्रिया बाबा, thank you बाबा, धन्यवाद बाबा। सबैलाई पनि मेरो नमस्ते, ओम शान्ति, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस कलियुगी दुनियाँमा कुनै पनि उल्टो आशा राख्नु हुँदैन। यो दुनियाँ जानेवाला छ त के आशा राख्नु? त्यस कलियुगी दुनियाँमा कुनै पनि उल्टो आशा राख्नु हुँदैन। सम्पूर्ण सतो प्रधान बन्नको लागि ईश्वरीय मतमा चल्नु छ। दोस्रो पोइन्ट, पावन बनेर अब घर जानु छ, यही एक आशा राख्नु छ, एउटै आशा राख्नु छ। के राख्नु छ? पावन बनेर घर जानु छ। अन्तमति सोगति, मायाको तुफानमा अब समय गुमाउनु छैन, हैन? तुफान त आउँछन्, तर त्यसलाई वास्ता ढोका खोलेर कहाँबाट आयो, कताबाट आयो, किन आयो, यो अहिले आउनु नपर्ने, यो बेकारको, यो खतम, यो घरमा भन्न थाल्यो भने के हुन्छ? समय त मेरो व्यर्थ भयो नि। अब झ्याल ढोका ल्याउने, ढमढम पार्ने, भित्र सुरक्षितसित बाबा याद गरेर भयो भने के? त्यस्तै अब सूक्ष्म मनसा तुफान आउँछ, परिवारबाट तुफान आउँछ, शरीरबाट तुफान आउँछ, तर हलचलमा नआऊ, बाबाको यादमा बस भनेको। वरदान, निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड, हर सेकेन्ड, हर संकल्पमा सहयोगी बन्ने सहज योगी भव। निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर संकल्पमा सहयोगी बन्ने सहज योगी भव। हैन? सहयोग धनले मात्रै होइन, सङ्कल्पले सहयोग हुन्छ, तनको सहयोग हुन्छ, मनको सहयोग हुन्छ, विचारको सहयोग हुन्छ, भावनाको सहयोग हुन्छ, हैन? यो सबै प्रकारको सहयोग गर्ने सहज योगी भव। विस्तारमा, जसरी शरीर र आत्माको पार्ट भएसम्म अलग हुन पाउँदैनन्, पाइन्छ त? मर्छु भने मर्न पाइँदैन। शरीर कुहिएर नचल्दा पनि यो आत्मा छोड्छु भन्न पाउँदैन, किन? त्यो दुईटाको हिसाब किताब के भएसम्म। त्यसै गरी बाबाको याद बुद्धिबाट अलग नहोस्, सदा बाबाको साथ होस्। अरू कुनै पनि स्मृतिले आफूतिर आकर्षित नगरोस्। हैन? बाबा याद गर्दा अरू कुनै पनि याद स्मृतिले आफूतिर आकर्षित नगरोस्। यसलाई नै सहज र स्वतः योगी भनिन्छ। यस्तो योगी हर सेकेन्ड, हर संकल्प, हर वचन, हर कर्ममा सहयोगी हुन्छन्। हेर्नुहोस्, सदा बाबाको साथ छ, बाबाको याद छ र अरू कुनै पनि यादले स्मृतिले उसलाई आफूतिर आकर्षित गर्दैन भने यसलाई नै सहज योग र स्वतः योग भनिन्छ, योगी भनिन्छ। र यस्ता योगी बच्चा हर सेकेन्ड, हर संकल्प, हर कर्म, हर वचनमा के हुन्छन्? सहयोगी हुन्छन्। सहयोगी अर्थात् जसको एक संकल्प पनि सहयोगको बिना नहोस्। अब मसित धन छैन, बाबाको यत्रो कार्य छ, पुरा भइदियो हुन्थ्यो भन्यो भने नि ठुलो सहयोग भयो नि त। अब मैले त ल बाबा सबैको कल्याण होस्, ल सबै आत्मा पावन बनुन्, सबैको सद्गति होस्, सबै सुखी बनुन्, बाबाको कार्य पुरा होस् भन्यो भने नि सहयोग भयो, शुद्ध भावनाले होइन, प्यारले भन्यो भने। त यस्ता योगी र सहयोगी आत्माहरू शक्तिशाली बन्छन्, होइन? त्यही भएर बाबाले भन्नुहुन्छ नि योगीको आवश्यकता छ। भोलि सहयोग गर्नु त भसक्कै आउँछन्, धन धेरै भएर कता राखौँ भन्ने आत्माहरू कति छन् कति छन् दुनियाँमा। अब धन कता जाने के गर्ने, तर भगवानको कार्यमा हर कोहीको धन सफल हुन्न नि त। त्यो कसरी कमाएको छ एउटा त्यो, कस्तो धन हो दोस्रो त्यो, कस्तो आत्मा हो तेस्रो त्यो हुन्छ। त्यो आत्मा सतीमा जाने आत्मा भए पो यहाँ धन सफल हुन आउँछ। सतीमा जाने आत्मै छैन, ऊ करोडौँ सम्पत्ति यहाँ दिए हुँदो दिए हुँदो भनेर दिन्न। त्यस्तो योग लगाउने होइन। हामीले त्यहाँखेरि दिए हुँदो भनेर भन्यो भने त्यो पनि हुँदैन। त्यो नहुने काम किन सङ्कल्प खेर फाल्ने? त्यही भएर ल बाबा सबैको कल्याण होस्, सबैको भाग्य बनोस्, बाबाको कार्य छिटो होस्, सम्पन्न होस्, म छिटो पावन बनाऊ, पवित्र। सबभन्दा ठुलो मैले के मेरो आफ्नो अनुभवमा आफ्नो स्थिति बनाएपछि सेवा आफ्नो के हुँदो रहेछ भन्दा समयअनुसार बाबाले ड्रामा अनुसार स्वतै हुँदो रहेछ। तर सेवा भएन भने स्थिति बिगाऱ्यो भने अब त सेवा त समयअनुसार होला नहोला आफ्नो ठाउँमा छ, स्थिति कमजोर भयो भने झन् सेवै हुँदैन, होइन र? त्यही भएर आफ्नो स्थिति शक्तिशाली बनायो भने त्यो भन्छ नि। अब पहिला पहिला हामी सानो हुँदा एउटा टाकुरामा एउटा त्यहाँ गुफा छ अरे, त्यहाँ एउटा साधु तपस्या गरेर बस्छन् अरे भन्थ्यो कि पहिला मान्छेले। अब त्यो साधुलाई भेट्न गयो भने त्यहाँ केही लिएर भने शक्ति पाइन्छ अरे, मनोकामना पुरा हुन्छ अरे भनेर ए फल फुल के के लिएर चढाउन जान्थ्यो। उसले मलाई म भोकै छु ल्याइदियो कहाँ भन्छ नि त नि। सबै मान्छे आफै त्यहाँ ऊ तपस्वी छन् अरे, त्यो तपस्वीलाई भेट्न गयो भने सबै इच्छा पुरा हुन्छ अरे भनेर जान्थे कि मान्छे, होइन? हामी त्यस्तो बन्नु पर्यो क्या। हामी त्यस्तो बन्यौँ भने त्यो तपस्वीलाई केही चिजको कमी नै हुँदैन। भगवान्ले जहाँबाट पनि त्यो भेट्न आउँछन्, त्यो तपस्वीलाई दृष्टि लिन आउँछन्। एक सेकेन्डको दृष्टि पायो भने म सद्गति पाउँथेँ भनेर, म मुक्ति पाउँछु भनेर आउँछन्। अनि त्यसै आउँछन् त नि, ल्याएर दिन्छन्।
हजुर, देख्न कहाँ पाइन्थ्यो र, लुकेर बस्थ्यो।
लुकेर बस्थे होइन। त्यही भएर छ नि त एउटा। अनि एउटा साधुसित अब एकदम महान तपस्वी छन् अरे, तिनले जे भने त्यही पुग्छ अरे भनेर अनि एउटा राजाले अब 16 पुस्ता खाने धन थियो अरे, 17 पुस्ताको चिन्ता गरे। अनि ऊ त्यो तपस्वीको पासमा गएर वरदान माग्यो भने त्यो 17 पुस्तालाई खाने धन कमाउन पाइन्छ अरे भनेर एउटाले भनिदिएछ। त्यो कहिले दान पुण्य गर्न नजान्ने त्यो राजाले त त्यो तपस्वीको पासमा भेट्न जाँदा झोलाभरि फल बोकेर गयो अरे क्या। त्यो फल बोकेर गएपछि तपस्वी त तपस्या गरेर बसिरहेको थिए। अनि उसले त अब यो मेरो यत्रो फल देखेपछि त उहाँ प्रसन्न हुनुहुन्छ महाराज, अनि मलाई जे सोचेको त्यही दिनुहुन्छ, तथास्तु भनेर अगाडि लगेर राखे अरे। अनि उहाँ तपस्या गरेर गर्दा गर्दै त उनको दृष्टि खुल्यो। त्यो फललाई हेर्दै हेरेन, उसलाई हेरे, राजालाई होइन। राजालाई हेरेपछि राजन के इच्छा लिएर आएका हौ भन भन्दाखेरि राजनले इच्छा भन्नुभन्दा पहिला हजुर मैले यत्रो फल ल्याएको छु भने अरे होइन। अनि त्यो फल आवश्यक छैन मलाई, हेर अहिलेलाई त्यहाँ छ दुईवटा स्याउ एउटा केरा थियो अरे, अहिलेलाई छ, भोलि भगवान्ले दिइहाल्नुहुन्छ, यो मलाई आवश्यक छैन, तिमी के लिएर आएका हौ त्यो बताऊ भनेपछि राजाले के भने, ए म जुन प्रश्न लिएर आएको थिएँ उत्तर पाएँ। उसलाई अहिले खाने छ, भोलि भगवान् दिनुहुन्छ भने मलाई 16 पुस्तामा छ, 17 ल्याएला भन्ने चिन्ता, यत्रो फल बोकेर आयो हो, उत्तर पाएँ हजुर भनेर साष्टाङ्ग दण्डवत गरेको थियो अरे। भनेपछि सबभन्दा ठुलो के रहेछ भन्दा आफ्नो स्थिति शक्तिशाली बनायो भने हामी निर्विघ्न रहन्छ। बाँकी सेवा अब समयअनुसार बाबाको बच्चा जो सहयोगी छन् सफल गर्न आउँछ। यहाँको वातावरण शक्तिशाली होस्, शान्ति कुण्ड बनोस्, योगको कुण्ड बनोस्। मेरो स्थिति शक्तिशाली भयो भने त्यो आत्माहरू यी डुल्न आएका आत्मा त जामजाम हुन्छन्, हुन्छ क्या। पाल्पामा सेन्टर खोल्दा 12 वर्षमा सेन्टर चलाउँदा मान्छे नआएर 12 वर्ष भइसक्यो मान्छे आउन, अब बन्द गर्नु पर्यो भन्ने अवस्थामा अनि त्यो बिहान बिहानमा जुन बाटोमा सेन्टर थियो त्यो बाटोमा सेन्टर खोल्दा रातो बत्ती बालेर योग लगाएर त्यहाँ बस्ने बहिनीहरू योग गरेर गीत बजाएर बस्दाखेरि एउटा त्यो प्युठाने साउ भन्ने त्यो बाटो हिँडेछन् क्या। प्युठाने साउ, उनको नाम त छुट्टै होला तर प्युठाने साउ होइन। अनि त्यो बाटो हिँड्दा त्यहाँ रातो बत्ती बालेर योग गरेको आनन्द, त्यो बाटो हिँड्दाखेरि त शान्ति भयो अरे क्या उनलाई, कसैले लाने भयो अनि आफै त्यो भित्र जामजाम भयो अरे क्या तिनलाई। अनि आफै भित्र गएर हेर्दा आनन्द लाग्यो, शान्ति लाग्यो। अनि बिहान बसेर बहिनीहरूले ज्ञान सुनाउनु भयो। सुनाइसकेपछि कोर्स गरे, कोर्स गरेपछि अनि पछि सबै कुरा बुझ्दै गएपछि समस्या बुझेँ, बुझेपछि ल जाऊँ मेरो घर भनेर घरमा लगेर फ्रीमा राखेँ बाबालाई, भारै नलिई। भनेपछि के हो त, अब पछि गएर आफैले जमिन दिए, तिनीहरूले दिएको जमिनमा अहिले बाबा घर बने मेन बजारमा।
भने खोजेको हामीले सबभन्दा ठुलो निर्विकल्प हैन। अब यो सबै निरसङ्कल्प भएर बाबा याद गरेपछि समयअनुसार सेवा गर्ने बाबा ल्याउनुहुन्छ। तर मेरो कर्तव्य के हो, मेरो काम के हो भन्दा मैले आफ्नो स्थितिलाई शक्तिशाली बनाउने। हामी सबैले त्यो गर्नुपर्छ हैन। स्लोगन छ, समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन। मुरलीको सार, मिठे बच्चे, यस पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन् यस्तो आशा तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुँदैछ। प्रश्न, सङ्गम युगमा कुन चाहिँ आशा राख्यो भने सबै आशाहरू सदाको लागि पुरा हुन्छन्? मैले पावन बनेर बाबालाई याद गरेर उहाँबाट पुरा वर्षा लिनु छ, केवल यही आशा होस्। यसै आशाद्वारा अरू सबै आशाहरू सदाको लागि पुरा हुन्छन्। आयुष्मान भव, पुत्रवान भव, धनवान भव, यो सबै वरदान मिल्छ बाबाबाट। सतयुगमा सबै कामनाहरू पुरा हुन्छन्। ओम शान्ति, ओम शान्ति। गीत के थियो? तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो विद्या धर्मम तुम्ही हो, तुम्ही हो सर्वम मम देव। सबै तिमी हो भने भक्ति मार्गमा थाहै भएन। अब अहिले बाबा सर्वसम्बन्धले हामीलाई पाल्न दिन आउनु भएको।